चोबारको मञ्जुश्री पार्क। अनि अहिले त्यति गुलाबको फुल पो दिने हो त, यस्तो नि दिन्छ। हामी चाहिँ यतातिर जाने हो। यो चाहिँ चोबार हो। हाइसहरू त यहाँ राख्दो रहेछ। यो चाहिँ सिधै बाटो चाहिँ हेटौँडातिर पनि पुग्छ है। अनि हामी चाहिँ अहिले मर्निङ वाकको लागि निस्किँदैछौँ होइन। यहाँ गाडीहरू चाहिँ एकदमै आउँछ क्या, हिँड्नुलाई चाहिँ यस्तो डेन्जर हुन्छ है। Everyone, welcome back to my another vlog. हजुरहरू सम्पूर्णलाई दर्शन नमस्ते एन्ड गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला साथीहरू। अनि हजुरहरूलाई म यस्तो ठाउँमा लान लागिरहेको छु होइन। म चाहिँ यहाँबाट हिँडेर आएको भएर अलिकति बोल्न गाह्रो भइरहेको छ होइन। मलाई चाहिँ सुरुचोटि त्यहाँ जाँदाखेरि एकदमै अनौठो, कस्तो होला के हो यो होइन, कस्तो अनौठो खालको लागिरहेको थियो होइन। हजुरहरूलाई पनि अनौठो के रहेछ यो, कस्तो रहेछ भन्ने खालको पक्कै नै लाग्छ होला साथीहरू। म त्यस्तै हजुरहरूलाई अचम्म पनि लाग्न सक्छ, कस्तो खालको ठाउँ रहेछ, कहाँ रहेछ भन्नुहुन्छ होला होइन। त्यो चाहिँ यो चाहिँ हो चोबार हो होइन। चोबारमा पनि यस्तो अनौठो केही छ, हजुरहरूलाई म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ उकालोमा हिँडेको भएर अलिकति बोल्न गाह्रो हो। अनि म र मेरो हस्बेन्ड छौँ, जाँदैछु। अनि अन्तिमसम्म भिडियोहरू हेरिदिनु होला। यहाँको चाहिँ बाटो चाहिँ यस्तो छ, यो आवाज स्या स्या भएको आउँछ होला होइन। बाटो चाहिँ यस्तो उकालै उकालो छ। आफ्नो स्वास्थ्यलाई हेर्दै बिहान बिहान हिँड्दैछु। बिहान बिहान चाहिँ हजुरहरू सबैजना एकछिन भए पनि मर्निङ वाक आफ्नो होइन फिटनेसमा लाग्नु होला। ए भगवान्, म चाहिँ फेरि यहाँनिर कति वर्ष पछाडि आएको होइन। म त मरेँ थाकेर, बाटो चाहिँ यस्तो छ। यो सल्लाह। अनि पर पुगिसक्नु भयो मलाई छोडेर। अब उहाँहरू त हिँडिराख्ने मान्छे। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला, माथि गएर भेट्नुपर्छ। बोल्दै हिँड्न चाहिँ नसकिने रहेछ। सो अहिलेको लागि चाहिँ पछाडि चाहिँ मलाई स्या स्या भयो कि होइन। म चाहिँ 2-3 वर्ष भयो बल्ल त्यस पछाडि चाहिँ आउँदैछु। अनि यसरी छेउछेउमा झारहरू पनि यस्तो भएछ, पहिला क्लियर थियो है। अनि यहाँ चाहिँ बिहान बिहान चाहिँ मर्निङ वाकको लागि चाहिँ आउनुहुन्छ होइन। प्रायः मान्छेहरू चाहिँ आउनुहुन्छ 2-3 बजे नै, 3 बजीतिर आएर। यहाँ बस्ने ठाउँ पनि रहेछ, धारा बनिसकेछ, थाहा नै छैन, धेरै भयो नि त नआएको, सो त्यही भएर पनि होला, मलाई थाहा छैन। यसरी चौतारी आराम गर्नको लागि बनाइदिनु भएको रहेछ होइन। पिउने पानी लेखेको छ, पिउने नै होला है। माथि के रहेछ, हिँड्नु नसक्नेलाई चाहिँ यसरी समाउँदै समाउँदै होइन, उकालो छ नि त, यसरी हिँड्न सक्नुहुन्छ। माथि चाहिँ हिँड्न सक्ने मान्छे चाहिँ छिटै पुग्नुहुन्छ, मलाई चाहिँ टाइम लाग्छ होला सायद होइन। त्यहाँ एकछिन बस्नु पर्ला। मरेँ म त, थाकेँ। आम्मामा लास्टै गर्मी। म छिट हिँड्छु, मलाई त आधी घन्टा लाग्छ होला। यो उकालो यस्तो भर्याङ छ होइन, त्यस पछाडि अर्को माथि ठाडै पनि भर्याङ छ कि साथीहरू, तान्दै हिँड्नुपर्ने अवस्था क्या हो। स्टेप भर्याङ चढिसकेँ, अब यहाँ माथि आएँ, यहाँदेखि अर्को भर्याङ स्टार्ट हुन्छ। ल भर्याङ कटियो साथीहरू, बल्ल सास आयो। अब चाहिँ बाल्ने ए ला पूजा ल्याउनु हो, म त बिर्सेँ। अब यहाँ चाहिँ बत्ती किनेर हामी भित्र जान्छौँ। हजुरहरूलाई यहीँ हो मैले ल्याउनु खोजेको, तर भित्र चाहिँ अनौठो छ। खोइ बत्ती, ल जाउँ। पसिना पसिना देख्न सक्नुहुन्छ। बिस्तारै भित्र लगेँ मैले। यस्तो छ हेर्नु है।
यो मन्दिर चाहिँ कहाँ पर्छ भन्दाखेरि चोबारमा पर्छ। अनि मन्दिरको नाम चाहिँ आदिनाथ लोकेश्वर मन्दिर। मैले थाहा पाए अनुसार चाहिँ कीर्तिपुरको लोकेश्वर मन्दिर चाहिँ हैन हिन्दू र बौद्धिस्ट धर्मावलम्बीहरूको एकदमै पवित्र मन्दिर पनि मानिने रहेछ। देख्दाखेरि हैन यो मन्दिरमा चाहिँ वरिपरि वालहरूमा हैन यो भाँडाकुँडा हैन ठुलो यसरी राख्नु भएको छ, टाँस्नु भएको छ। अनि यो चाहिँ कसरी किन होला जस्तो लागिरहेको थियो, तर मैले यहाँ सुन्दाखेरि हैन किन रहेछ भन्दाखेरि चाहिँ आफ्नाहरू चाहिँ मरिसकेपछि चाहिँ आफन्तहरूको हैन सम्मानको लागि, अनि कसैले चाहिँ रोगहरूबाट मुक्त हुनलाई पनि यसरी ठोक्नु हुँदो रहेछ हैन। अनि कसैले चाहिँ टुटेको सम्बन्धहरू जोडिनको लागि पनि यसो गर्नु हुँदो रहेछ। अनि यसरी अब यो भाँडाहरू यसरी भित्ताभरि ठोक्नुको चाहिँ धेरै कारणहरू रहेछ हैन। अनि त्यसो गर्दाखेरि त्यो मन्दिर भरिभरि हुन्छ नि त, अनि त्यो भएको कारणले चाहिँ यो 10-10 वर्षमा चाहिँ यो थालहरू निकालेर फेरिने पनि गर्नु हुँदो रहेछ। अनि कति मानिसहरूको चाहिँ हैन कतिजना मान्छेहरूको चाहिँ सम्बन्ध नराम्रो हुन्छ, टुट्छ हैन। अनि त्यसको लागि चाहिँ राम्रो होस्, जोडियोस् भन्नको लागि पनि थालहरू यसरी टाँसिँदो रहेछ हैन। अनि टुटेका सम्बन्धहरूलाई चाहिँ जोडिने काम अथवा अब सम्झनाको लागि भनेर पनि यसरी थालहरू चाहिँ यसरी ठोकिने रहेछ। तर एकदमै हेर्दाखेरि चाहिँ एकदमै है एकदमै रमाइलो, एकदमै अनौठो खालको।
पसिना। अब पूजा पनि गरिसक्यौँ, हामी यहाँ लाग्दैछौँ। यो चाहिँ हो चोबारको आदिनाथ मन्दिर। अनि म चाहिँ त्यही हो 10-15 मिनटमा आइपुगिसकेँ है। हिँड्नु सक्नेलाई चाहिँ चाँडै हुन्छ, म त अब धेरै भयो, त्यही भएर पनि अलिकति लेट। यसरी यहाँ चाहिँ थालै थालै यसरी होइन ठोकेको हुन्छ। यो चाहिँ अलिकति जानकारी थोरै दिन्छु म।
यहाँ चाहिँ टिका लाउनु पर्ने हुन्छ, तर अब होइन टक्क यसरी राखिदिनु भएको हुन्छ। टक्क ऐना हेर्दै लगाम। ल भगवान्ले रक्षा गरून् सबैजनाको है। ल
मलाई।
अब चाहिँ पूजापाठ पनि सक्यो। अनि यहाँ पनि छ मन्दिरहरू, यता पनि छ। यहाँ सुन्नु त, यहाँ चाहिँ के को अरे? यो चाहिँ यता के को मन्दिर?
आदिनाथ मन्दिर हो।
आदिनाथै हो। अब ल यतापट्टि दर्शन गर्छौँ यहाँ। ला न कस्तो रातो भएछ।
मेरो हेर्नु कस्तो गोरो छ है,
तपाईँको त रातो न सेतो केही देख्दैन त नि।
सेतो नै सेतो देखिरहेको।
ल हामीले चाहिँ दर्शन गरिसक्यौँ। अनि यहाँ सुन्नु न, म त आज कस्तो छिट्टै हिँड्नु सकेको त, शक्ति दियो क्या भगवान्ले। कस्तो राम्रो यो उयो, यो के को बोट हो यो?
यो त फुल हो, ए के अरे यो प्लान्ट हो।
आहा कस्तो राम्ररी यो त रोपेको हो र। लैजाउँ न हामी पनि उखालेर।
रोपेको लानु मिल्छ।
ऊ पर हौ उम्रिरहेछ। अस्ति पहिला पहिला सुरुमा म त हिँड्नै सक्दिनँ होला जस्तो लागिरहेको थिएँ होइन, चाँडै आएछु हौ।
चाँडो आयो त।
होइन म सक्दिनँ जस्तो लागिरहेको थियो, किनभने अब कति वर्ष भयो नि त नआएको होइन। तपाईँ त अब फुटसल जानुहुन्छ, हिँडिराख्नुहुन्छ, यताबाट होइन हौ तलबाट, अनि हिँड्नु सक्नुहुन्छ। तर म त छक्क परेको ल, म त ला म सक्दिनँ होला, कति टाइम लाग्छ होला भनेको त सुई सुई जे होस् गाह्रो त गाह्रै भयो होइन, गाह्रो नभइकन त आइपुगेको त होइन, एकदमै गाह्रो भयो। भरे यस्तो उकालो छ नि त, यो त माथि हो नि त, यसो लडिन्छ र। त्यही भएर हामी चाहिँ आइपुगिसक्यौँ मजाले। अस्ति आजभन्दा 2-3 वर्ष अगाडि नै, ए 2-3 वर्ष 2-3 महिना अगाडि जाने जाने भनेको यो पानी झरीको समय भयो नि त, पानी परेको परे परेको परे भयो नि। यहाँ माथि आउँदा त चिप्लो हुन्छ अनि हिलो बाटो हुन्छ, हिँड्न मन लाग्दैन, पानी परेपछि त कसरी हिँड्नु होइन। त्यही भएर घरमा बसेको बसेको थियौँ। आज चाहिँ ठक्क मौसमले पनि साथ दिएपछि चाहिँ आइपुग्यौँ। घाम झुल्केको हो त यो।
चन्द्रागिरीमा लागिसक्यो।
वा यो चन्द्रागिरी हो, माथिको टुप्पा सेतो, यो चम्पादेवी गरिसकेँ।
त्यो सेतो देखेको जुम गर न उता चाहिँ। अनि यो चाहिँ तपाईँको
कस्तो राम्रो ए ऊ के अरे उयो, यो तल के हुप्पील्यान्ड, ऊ हुप्पील्यान्ड पनि देखिरहेछ।
खोइ यो चोबारको हुपिल्यान्ड त हो नि।
आज चाहिँ हामी सँगसँगै मर्निङ वाकमा जाने साथीहरू सबैजना भिडियोलाई नछुटाइ हेर्ने, अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब एन्ड लाइक गर्नु नभुल्नु होला साथीहरू। यस्तै यस्तै नयाँ भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। बेल आइकनलाई पनि प्रेस गरिदिनु होला साथीहरू, केही जाँदैन हजुरहरू, गरिदिनु होला। भिडियो नयाँ नयाँ आउँछ हेरिदिनु होला, एकदम रमाइलो इन्जोय लिनु होला नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ परिवेश होइन, के भन्छ अब आफआफ्नो। अब म अहिले काठमाडौँमा छु, हजुरहरू पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट भए पनि आफआफ्नो ठाउँको फरक फरक चिजहरू, फरक फरक पहिचानहरू देख्न पाउनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, माया गरिदिनु होला, सबैजनालाई सपोर्ट गरिदिनु होला। होइन यहाँ हे भगवान् कहाँ चाहिँ रहेछ हौ यो गुम्बा त यहीँ हो त देखेको।
कस्तो सजिलो थियो पहिला यहाँ के हो।
यी हेर्नु त साथीहरू, मकै कति राम्रो मकै फलिरहेछ। यो मकैको छ नि यसो झुस हुन्छ नि, तपाईँलाई थाहा छ? झुस हो त, झुस त सुकाएर चिया जस्तो बनाएर खानुपर्छ, एकदमै हेल्थको लागि राम्रो हुन्छ अरे। के पो रहेछ हौ यहाँ त, मकै नै तल गयो। आमामामा, यो के बेच्नै पो रहेछ क्या हो यो त, किनभने यत्रो फलाएपछि त अनि यहाँ त व्यापार यो बेच्नको लागि रहेछ। यता हौ, यता यता होइन, अस्ति हामी यता पिपलबाट आएको होइन, बाइकमा आउँदा एकचोटि। अनि किन कन्फ्युज हुनुभएको? ए गुम्बाको छेउमा आएर थाहा चाहिँ बिर्सेर। कस्तो मजाको हो यो ठाउँ, आहा मनै शान्त, फेरि शीतल भइरहेछ होइन। अनि फेरि अघि एकदम स्यास्यारा फ्याफा गरेर कुदेकोबाट चाहिँ अहिले चाहिँ रेस्ट भयो नि त, एकदम आनन्द भइरहेछ। अनि बोल्नलाई पनि अनि ठाउँहरू यस्तो देख्दाखेरि त अनि आम्मामा, त्यो न पर त्यो घाम झुल्केको कस्तो राम्रो देखेको। क्यामेराले राम्रो खिच्न पाएको छैन कि साथीहरू, यस्तो रमाइलो देखेको छ घाम। ल यहाँ पनि अहिले मजाले ठिकैको देखेको छ होइन, त्यस्तो मजाले त नदेखेको होला, तर पनि आम्मामा घाम हेर्नु न, यो के अरे आर्ट गरेको जस्तो क्या, बनाएको जस्तो होइन, पेन्ट गरेर बनाएको जस्तो भएछ। र अब हामी चाहिँ त्यो गुम्बानिर चाहिँ आइपुग्यौँ होइन। उहाँ हो गुम्बा, यो चौबारको गुम्बा यसो खुलेको रहेछ भने चाहिँ जानुपर्छ भनेको, जान दिनु पहिला दिनुहुन्थ्यो, पहिला कहिलेकाहीँ जानु दिनुहुन्थ्यो अरे होइन, अहिले चाहिँ बन्द रहेछ। त्यो भएर अब हामी चाहिँ बाहिरैबाट हेरिवरी चित्त बुझाएर जाँदैछौँ। अब हिँड्दै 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 कहाँ पुगिन्छ थाहा छैन। यसो सागसब्जीहरू पाएको भने किनेर लानुहुन्थ्यो है यहाँबाट त। मान्छे बारीमा कोही त हुनुहुन्न, बिहानै छ साथीहरू। यो के हो? ए अब यो उयो होइन बोडी यो,
भटमास।
ए त्यही भएर त सानो रहेछ, म त लहरा उयो देखेर। हो यसरी फोहोर मैला यस्तोमा हाल्नुपर्छ डस्टबिनमा। यो बाटो नि साँच्चै सफा रहेछ हौ, लानु पर्ला बिरालै बिरालो घरभरि।
हो दुइटा फेरि जोडी बसिरहेको छ।
टोक्दैन
के को टोक्छ फेरि? ल
आइज। कति राम्रो भुक्लुक हौ फेरि। यता फेरि म्याउ म्याउ, एउटा काली एउटा गोरी, तपाईँ र म जस्तै रहेछ त नि, काले र म्याउ। जोडी ढुकुर एकै साथ नहुँदा भने जस्तै जोडी भएर बसिरहेको रहेछ। फेरि यो क्यामेरामा त मैले जुम गरेर ठुलो देखेको छ कि, तर यो सानो सानो छ, यत्रो यत्रो छ।
जा
कस्तो पछ्याउँदै पो आइपुगेछ हौ भन, जाने हो क्या हामीसँगै?
जा जा जा।
यहाँ हेर्नु न, ओइ ऊ घर जाने अरे पर। ल ल चिन्टु, ओ चिन्टु, यो चौबारको भित्रपट्टि जाने यो गेट पनि। तपाईँ त कहाँ बस्नु भएको छ? स्वर्गमै बस्नुभएको जस्तो देखिरहेको छ त। अनि हामी अरू बेला आएको बेलामा चाहिँ होइन घुम्दै फिर्दै यहाँनिर चाहिँ सानो सानो होटलहरू पनि छ है। यसरी ठेलाहरूमा यहाँनिर चटपटे, पानीपुरी होइन, मोमो, अब खाजा के खान मन लागेको छ यहाँनिर नजर नलागोस् भनेर पनि झुन्ड्याउनु भएको रहेछ होइन। यति आनन्द अब त्यो हुन्छ नि, जहिले मैले भिडियोहरूमा यस्तै भनेर हुन्छु, तर बिहानको मौसम नै यति आनन्दमय, यति त्यस्तो हुन्छ नि, यस्तो गुड भाइब आउँछ। यहाँनिर चाहिँ हामी होइन न्यु इयरको दिन हामी यहाँ बसेर चाहिँ पार्टी गरेको थियौँ, पार्टी
Dry picnic.
Dry पिकनिकको पार्टी गरेको थियौँ। यस्तो राम्रो पार्क भएछ साथीहरू, भयो। अब यो चाहिँ एकदमै पहिला आउँदा यस्तो थिएन होइन। यो
ल राम्रोसँग पोज दिएर भगवान्लाई जस्तो नमस्ते गर ल।
कस्तो देखिन्छ त्यहाँ नमस्ते गरेको पछाडिबाट
अनि यताबाट पछाडि देखिन्छ त, उता पर माथि गर क्या, टाउकोभन्दा माथि।
है। यस्तो गर्नु यस्तो त्यहाँ हावा पोज नसिकाउनु है, त्यहाँ यस्तो त फोटो खिच्दैन होला हौ।
अँ ल अलि माथि उता हेर न।
भयो, म त्यसरी नखिच्ने।
ल एक जा उता हेर न, ठाडो हात। ल।
स्मेल चाहिँ मिठो, किरा हुन्छ है त्यहाँ त मसिनो। कसम हुन्छ त नि, कसम बिहान बिहानै कसम खान लाएर।
ल यो तिम्रो लागि।
Thank you.
होइन, राम्रो हुन्छ क्या त्यो।
गुलाबको फुल पो दिने हो त, यस्तो नि दिन्छ?
अब जहाँ भेटायो जे भेटायो त्यही दिने।
के घाँसपात सोरेर दिनुहुन्छ क्या? वा कस्तो राम्रो देखेको हौ। किन एउटा फोटो खिचौँ। तपाईँले दिनुभएको फुललाई अब जोगाउन सकिनँ।
ए यस्तो छ।
काचा कुचुक हुँदैन बोकेर हिँड्दा, दुईजनालाई माथिबाट बर्साइदिएको नि।
ल दौड न अब रनिङ अब।
छ्या फोहोर पानी होला। उयो कहाँबाट पानी झरेको यो?
रसाएको क्या पलाएको।
म कस्तो मजाले आएको हौ। खोइ कतिको चिसो। वाउ कस्तो चिसो। ल चौबारको झर्ना अरे साथीहरू, त्यो माथि त्यो यो रसाएको नि पलाएको क्या त्यो पानी।
पलाएको क्या।
त्यो पानी त एकदम शुद्ध हो झन्, यसरी पलाएको पानी खाँदा नि हुन्थ्यो। ओके साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. अझै पनि साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरू सबैजनालाई गुड बाई बाई।